के छ खबर?
त्यही त।
लान्छ भनेर।
नानी खाने होइन कि त्यो? झालिङ चाहिन्छ। आज शनिबारको दिन बच्चाहरूलाई लिएर चाहिँ आज यसो रमाइलो गर्नु पऱ्यो भनेर माछा मार्नलाई जाँदैछौँ। बच्चाहरूलाई लिएर भाइ भतिजहरू मिलेर जाँदैछौँ खोलातिर। चाहिँ अब भड्डु थाप्नका लागि चाहिँ हिँडिसकेको छौँ है। घरबाट केही मिनटको दुरीमा रहेको छ। यो चाहिँ हाम्रो खरे खोला हो। अहिले यो खरे खोला चाहिँ बर्खामा चाहिँ धेरै ठुलो उर्लापात उर्लिएर आउँछ। मर्स्याङ्दी जाँदैछौँ हामी। अहिले मकै लाउने सिजन भएर मकै खेती भइरहेको छ यहाँ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ अहिले
बाबा।
यत्रो हुन्छ कान्छा है।
होइन, सबै मिसाइदिनु।
मिसाएर
यहाँ।
अर्को कहाँ भने अरे?
भन्नु यहाँनिर।
हो, त्यहाँनिर है।
बनाएर आउने क्या एकछिन।
के मऱ्यो माछा? ए राम्रो छ, भिड बनाएछ हाम्रो काकाले चाहिँ।
बोल्नु।
ल।
हाल्दैन भोलि।
थाप्नु त अब उही मान्छे त्यो ठुलो त एकदम उता पाल उतापट्टि थाप्नुपर्छ क्या। कमिलो थाप्छ क्या
पारा।
हुन्छ। ओइ ल।
लिएर आउनु तर्साएर हो सम्झाइ।
रोदै भए नि हुन्छ क्या।
लिएर आउनु न, लिएर आउनु।
अब हामी चाहिँ लगभग आधी घन्टापछि चाहिँ माछा उठाउन जाँदैछौँ है। हेरौँ कति परेको छ। माछा परेको छ। हाम्रो चाहिँ बटु यहाँ छ, बटु वरिपरि माछा पनि छ।
कस्तो धेरै जुम आयो कि हो कि हो।
एउटा निकालेको छ।
पक एक ठाउँमा राख्न अलिकति। ए भाग्यो कि साथी। परेको छैन। मसिनो भुरा पऱ्यो होला। ऊ त्यो माथि पऱ्यो। जा तँ निकाल। दुलै देखेन त त्यसको। साइको परेको छैन। ल ल।
पानी।
खै खै। ल यसमा छ कि। खोली चढ्न चढ्न। यस्तो यस्तो माछाहरू नफाल्न ढिँडे भाइ।
यो नफाल्न माछा।
खोल्न यो पानी हाल्नु
ए
पर्दैन।
यो एउटा परेको ढिँडे भाइ।
कपडा
हालिदिने हो सम्झाए।
देखाइदिने।
पानी।
ल है त, अब हामी लगभग करिब करिब माछा मार्ने ठाउँमा आइपुगिसकेको छौँ। अलिक बिस्तारै हिँड्नुपर्छ, यहाँनिर चाहिँ ढुङ्गा चिप्लो छ। भन्दै भन्दै म पनि चिप्लेको अवस्था। म लड्यो भने चाहिँ कस्तै देखिन्छ, त्यसैले बिस्तारै ढुङ्गामा अरिस लाउँदै हिँड्दैछु है। ल भाइहरू नि बिस्तारै गर्दैछ।
हाम्रो केटाहरू चढिसक्यो यसरी।
ल गाइस, चप्पल चिप्लेको चिप्ले भएर बालुवामा हिँड्दा चप्पलको हालत यस्तो छ है। यो चाहिँ हामी माछा मार्ने स्थानमा। ए ल, यो एउटा यहाँ थापिन्छ होइन, अनि अर्को बिस्तारै बिस्तारै हामी यो एरियामा थाप्छौँ। हेरौँ अब कस्तो पर्छ माछा। हाम्रो अब सामान बिसाउने भनेको यहीँ हो।
यहीँ गर्नु चप्पल देखिन्छ।
यहाँ सबैलाई भाँडो जस्तो रहेछ ल।
माडोहरूले
हामी धेरै बेर हिँडेपछि बल्ल यहाँ आइपुग्यौँ।
खने कत्रो बालुवा निकाल्यो, तान्दैन होला नि यो खुट्टा त।
दोस्रो लटको निकालेको छ सिद्धार्थ भाइले। परे ल, पानी नफेल, अलि पानी नफेल, पानी लिएर चाहिँ, पानी चाहिँ लिएर चाहिँ। परे परे ल, दुईवटा निकालिसकेको छ। ल यो भाइले ल यता। आस लागेन रे।
तिनवटा ल भयो त गाइस। तपाईँको अनुहार देखा।